शान्ति कहाँ मिल्छ र? जति राम्रो भए पनि कुत्ता अर्थात् कुकुर कुकुर नै हो, होइन? गाई हिला बसे पनि गाई त गाई नै हो अवस्था। अनि जतिसुकै सोफामा पाले पनि कुकुरलाई गाई भनेर पूजा गर्न मिल्दैन, मिल्छ र? नारायण। शास्त्रले के भनेको छ? बिहान चाँडै उठेर गाईका गोठमा जाँदा गाईले गोडा फटक्क गर्छन् नि, बिहान गाईले गोडा तन्काउँदाखेरि एक छिट्टा गोबर शिरमा पर्यो भने चान्द्रायणको व्रत बसेको पुण्य पाइन्छ। एक छिट्टा गोबर र गौत शरीरमा पर्यो भने चान्द्रायणको पूर्णिमाको व्रत बसेको पुण्य पाइन्छ। तर बिहान चाँडै उठेर कुकुरलाई सार्न जाँदा, घुमाउन जाँदा कुकुर पर पर्सिन्छ नि, कुकुर पर्सिँदाखेरि एउटा रोम शरीरमा पर्यो भने 12वटा पूर्णिमाको व्रत नबसी चोखिँदै चोखिँदैन। नारायण हरि हेर्नुहोस्, 12वटा पूर्णिमाको व्रत बसेपछि बल्ल शुद्ध हुन्छ अरे। तर आज दुनियाँ कति अपवित्र भयो होला विचार गर्नुहोस् त। कुकुरलाई काखमा लिएका छन्, माया गरेका छन्, ममता गरेका छन्, तर गाईलाई भने पटक्कै माया छैन। त हेर्नुहोस् त, त्यसैले त भनिन्छ नि यो कलियुग हो कि कलियुगमा जुन कर्म गर्दा हानि हुन्छ त्यही कर्म बढी गर्ने प्रचलन हुन्छ। शास्त्र प्रमाणअनुसार भगवानको सेवा गर्नुपर्ने बेलामा बिहान चाँडै उठेर बिचरालाई त्यो कुकुर डोर्याएर डोबाटा डोबाटा हिँड्न परिरहेछ भने त्योभन्दा दुःख दुनियाँमा के होला? त पाँच पाण्डवले पनि अन्त्य बेलामा भगवानको नाम जप्दै जप्दै जानुपर्छ भन्ने नीति बनाएर अहिले पाँच पाण्डवहरू नारायणको नाम जप्दै जप्दै परमधाम जाँदैछन्।
राधा कृष्णको नाम नमो, सीता रामको नाम नमो, सीता राम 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 राधे श्याम श्याम श्याम।
जय जय हो।
जसले पियो हरि नामको प्याला उसको जीवन धन्य भयो। जसले पियो हरि नामको प्याला उसको जीवन धन्य भयो। मीराले प्राण प्रीतम भन्थिन् प्रभुको पदमा वास मिल्यो। मीराले प्राण प्रीतम भन्थिन् प्रभुको पदमा वास मिल्यो। दर्शन मिल्यो युगल छविको, वन्दना गरौँ सदा प्रभुको। सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम। ताली सबैले श्री राम। सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु पर्यो। सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु पर्यो। सबरीले रामको दर्शन खातिर कष्ट अनेकौं झेल्नु पर्यो। शिला भएकी बिचरी अहिल्या रामको चरण लिन कुर्नु पर्यो। शिला भएकी बिचरी अहिल्या रामको चरण लिन कुर्नु पर्यो। श्री कृष्ण चरण सुखदाई, श्री राम चरण मुक्तिदाई। सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम। राधा कृष्णको नाम अनमोल, सीता रामको नाम अनमोल, राधा कृष्णको सीता राम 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 राधे श्याम श्याम श्याम, सीता राम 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 राधे श्याम श्याम श्याम।
आनन्द गन्धतिर चित्त लाएर शरीर छाड्यो भने पुनर्जन्म फेरि संसारमा लिनुपर्छ। यस विषयमा म तपाईँलाई एउटा दृष्टान्त दिन्छु, सुन्नुहोस्। एकचोटि एउटा गाउँमा एकजना बाहुन बा हुनुहुन्थ्यो है। अब एउटा गाउँ भनौँ, अब कुनै जिल्ला तोकेर भनौँ प्रायः सबै जिल्लाका गुरुबाहरू आउनु भएको छ यहाँ। अनि हामीलाई पो भने हो कि भन्नु होला, बरु सिन्धुपाल्चोकै भनौँ है, आफू पनि सिन्धुपाल्चोकै परि। एउटा गाउँमा ब्राह्मण बा हुनुहुन्थ्यो। बाहुनहरू प्रायः अलि लोभी हुन्छन् के, हेर्नुहोस् कस्ता लोभी रहेछन् बाहुन बा भने आफ्नो भएको सम्पत्ति छोरा बुहारीलाई दिनुपर्छ भनेर बिचरा बुढा बाहुनले छोरा बुहारी घर नभएका मौकामा सुना चाँदी हिरा मोती जति थियो त्यो भवक्क तामाका गाग्रीमा राखेर अर्थात् गाग्रामा राखेर जमिन पनि लुकाएछन्। पछि छोरा बुहारी भिन्दो भए, आफ्ना आफ्ना गच्छ गच्छ लागे। बुढा त्यही धन सम्पत्ति पछि सेवा भोगाउँला भनेर त्यो गाग्रीमा पैसा राखे लुक अर्थात् छोपेर बसेका थिए। केही कालपछि बुढाबालाई रोग लाग्यो, अब बाहिर भित्र गर्न नसक्ने भएछन्। बुढाबा भुइँमा लडे अर्थात् बिमार भएर भुइँमा लडेका थिए। छोरा बुहारी आए, ओल्लाहरू पल्लाहरू जम्मा भए अनि सबैले भन्न लागे, बा तपाईँ जाने बेला भयो, अब नारायण भन्नुहोस् भन्दो रहेछन् नि। बुढा चाहिँ मनमनले के भन्दा छन्, घैँटाको पैसा भन्दो रहेछन्। नारायण हेर्नुहोस्, जाने बेला भयो नारायण भनेदेखि बुढा तर्लान् कि भनेर भन्न लगाएको। बुढाले घैँटाका पैसा घैँटाका पैसा भन्दा भन्दै हरिओम तत्सत नारायण गएछन्। जब बुढा प्राणान्त भए अवस्था त जाने बेलामा घैँटाका पैसा भनेर प्राणान्त भएका हुनाले उनले अर्को जन्म लिएर त्यही घरमा कुकुरको छाउरो भएर जन्मेछ नारायण। हेर्नुहोस्, जब कुकुरको छाउरो भए तब ठुलो भयो कुकुर लगेर तब पिँढीका ढिला बाँधेछन्। अन्त अन्त बाहिरका मान्छे आउँदा पनि पटक्कै भुक्दो रहेछ, गाग्री लुकाकापट्टि गयो भने भुक्न जाँदो रहेछ। हेर्नुहोस्, खबरदार पैसा चलाउला पो भन्दो रहेछ। एक दिन बुहारीलाई रिस उठ्यो नि त, अन्त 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 चाहिँ अरू आउँदा पनि नभुक्ने, यतापट्टि आउँदा चाहिँ यो कुकुर भुक्छ भने एक दिन रिसाएर लौरा एकाएक भुतुक्कै मरेछ। हेर्नुहोस्, कुकुर मर्यो। अर्को जन्ममा गोरु भएर जन्मेछ, त्यही घरमा गाईको बाछो भएर जन्मियो। दिनभरि खेतमा जोतिन जान्थ्यो, भरे साँझ आएपछि भुइँमा खोसिँदै डुग्रिँदै भन्दो रहेछ, खबरदार पैसा चलाउला। हेर्नुहोस्, त्यो गोरु पनि प्राणान्त भयो। तेस्रो जन्ममा सर्प भएर जन्मियो। सर्प भयो त्यही तामाको गाग्रीका मुनिबाट जहाँ पैसा राखेको छ त्यसैका मुनिबाट थपक्क बेरेर बस्यो। अब भने कोही पनि आउँदैन, बाँकी राख्दिनँ भनेर बस्या त्यो नभन्दै दिन प्रतिदिन बित्यो। यता छोरोभन्दा नाति बाठो, नातिभन्दा पनाति झन् बाठो थियो। पनातिले विचार गरेछ हाम्रा जिजुबाजे साह्रै लोभी थिए रे, बुढाले कतै लोभले सम्पत्ति कतै लुकाएका छन् कि भनेर गुबाजुलाई सोध्न गएछन्। नभन्दै त्रिकालदर्शी गुबाजुले भन्दै, बाबु तिम्रो घरको यतापट्टि कुनामा हिरा मोती हुनुपर्छ भनिदिए। नातिले आएर थपक्क खनेर हेर्दा बडेमाको सर्प आयो। सर्पलाई मारेर सम्पत्ति नातिले हरिओम तत्सत। अनि त्यहाँबाट बुढा 84 लाख नरकतिर लाए अवस्था। यो कथाबाट के ज्ञान पाइन्छ भने जसले अन्त्य अवस्थामा जसको चिन्तन गर्यो त्यतै जन्म हुन्छ। त्यसो भएर बुढाबा बुढी आमा तपाईँहरूले पनि कतै सम्पत्ति लुकाएको छ भने बेलैमा आएर यज्ञमा दान गरे जय भो, लुकाएर राख्यो भने जन्म मृत्युमा गए भो। नारायण आनन्द गेन्द्र भगवानको किनकि सांसारिक जगततिर चित्त लानु हुँदैन, संसार छोड्नै पर्ने भएपछि किन त्यता होइन, भगवानपट्टि चित्त लानु पर्यो।
जय हो।
राम नाम जप्न सक्यो भने भवसागर तरिन्छ नि भन्छन् नि। हरे राम राम नाम जपेर पर तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। श्री राधे ताली सबैले। हरे राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको छैन कहिले मर्ने हो। श्री राधे। हरि राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि
आनन्द गर्न भगवानको।
जय हो।